हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि दुबई र कुवैतको एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर साथीहरू, जिरो कस्टमर साथीहरू, केटाकेटी दुईजनाको एकदमै राम्रो डिमान्ड। साथीहरू, मलेसिया कहिले खुल्छ र मलेसियाको बेसिक सेलेरी कति छ र मलेसियामा इलिगलले कति गाह्रो भइरहेछ सबै जानकारी पाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर भिडियो स्किप नगरिदिनु होला। मलेसिया कहिले खुल्छ है, एक महिना जति मात्रै बाँकी छ मलेसिया खुल्नलाई, किनकि 30 तारिकमा मलेसिया खुल्यो, 1 तारिकमा डिमान्ड निस्कन स्टार्ट। एक दिनको मात्रै फरक छ कि 30 पछि 31, 31 पछि 1 तारिक, त्यो हो। त्यसपछि मलेसिया खुल्छ मजाले, डिमान्ड पनि आउँछ नेपालमा। त्यसपछि साथीहरू धेरैजनाले भनिरहेछ मलेसियाको बेसिक सेलेरी कति छ। मलेसियाको बेसिक सेलेरी आजको डेटमा 1500 छ। 3 महिनापछि तपाईँको हुन्छ 1700 रिङ्गेट बेसिक सेलेरी। जनवरीमा काम गर्नुहुन्छ नि, त्यतिखेर फरवरीमा जब सेलेरी पाउनुहुन्छ त्यतिखेर तपाईँको सेलेरी आउँछ 1700 बेसिक भएर। त्यसपछि साथीहरू अब यदि 1700 बेसिक भयो भने तपाईँको मलेसियामा सामानहरू पनि महँगो हुन्छ। त्यसपछि साथीहरू तपाईँहरू आफै विचार गर्नु ल, अब कम्पनीले जसको कम्पनीले 12 घन्टा काम दिइरहेछ भने त्यसको त्यसको कम्पनीले जहाँसम्म 8 घन्टा काम मात्रै दिन्छ। त्यस्तो मैले पनि सुनिरहेको छु है। कतिवटा कम्पनीले 12 घन्टाको ठाउँमा अहिले 8 घन्टा काम गराउने विचार गर्दैछन्, किनकि बेसिक बढ्न लाग्छ त्यही भएर। त्यही भएर साथीहरू यदि तपाईँहरू नेपालबाट मलेसिया आउन खोजिराख्नु भएको छ भने अलिक विचार गरेर आउनु होला, सोचेर आउनु होला, सम्झेर आउनु होला, कस्तो कम्पनीमा जाँदा राम्रो हुन्छ भने तपाईँ आफै विचार गरेर आउनु होला है। त्यत्तिकै होइन जस्तो पाए त्यस्तै गइहाल्ने, 3 लाख 4 लाख 5 लाख जति पाए त्यति नै मेन पावर र एजेन्टहरूले दिएर तपाईँहरू मलेसिया सिरिसक्नुभयो भने तपाईँले जब 1700 बेसिक मात्रै पाउनुहुन्छ भने सामान पनि महँगो, ओटी पनि छैन, त्यतिखेर तपाईँहरूले लास्टै गाह्रो पाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर म तपाईँहरू जानकारी दिन चाहन्छु कि यदि तपाईँहरू कम्पनीको लाइनमा आउन खोजिराख्नु भएको छ भने कम्पनीको लाइनमा आउने कि सुपर मार्केटमा आउने कि क्लिनिङको कम्पनीमा आउने, तपाईँको ओटी कहिले पनि बन्द हुँदैन, राम्रो पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ इलिगल भएर, त्यसो भए तपाईँहरूको लागि ब्याड न्युज हो, किनकि तपाईँहरू यदि मलेसियामा इलिगल हुनुहुन्छ भने अहिले समातेपछि तपाईँहरू लास्टै गाह्रो पाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर जहाँसम्म हुन्छ छिटोभन्दा छिटो नेपाल गइदिनु होला। किनकि तपाईँहरू इलिगल भएर घुमिराख्नु भएको छ भने म तपाईँहरूलाई त्यो भिडियो हालिदिन्छु, त्यो भिडियो अवश्य हेर्नु होला, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ मैले साँच्चै कुरा भनिरहेको छु कि ढाँटिरहेको छु है।
Sekitar Lembah Klang dengan menawarkan perkhidmatan untuk berurusan dengan Jabatan Imigresen berkaitan dokumen seperti pas dan pasport.
Dia dah tutup bulan Julai 3 Julai. Dia keluar.
Berusia antara 19 hingga 53 tahun yang terdiri daripada 505 orang lelaki.
Dan ada 9 negara daripada Afrika dan Asia Tenggara. Dan Bangladesh merupakan yang disyaki paling ramai, lebih kurang 213 lelaki dan 1,225 masalah. Hasil awal dia agak menarik ataupun agak menakjubkan sebab 60% suspected lah. Ini just suspect ya. Mungkin angka itu akan
Tindakan penguatkuasaan pihak imigresen bukan sahaja tertumpu pada pendatang asing tanpa izin, tetapi turut memberi fokus kepada majikan warga tempatan yang masih melanggar undang-undang dengan menggajikan pekerja asing secara tidak sah. Laporan Aisyah Kalim, 999.
Room रुममा पसेर ताला साला सबै तोडिरहेछन्, बाटो बाटोमा समातिरहेछन् है इलिगलले मलेसियामा, त्यति विचार गर्नु होला। ओके साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नाले पैसा लाग्दैन, झन् तपाईँको आफ्नै फाइदा हुन्छ, सबैभन्दा पहिला जानकारी पाएर विदेशतिर जान सक्नु। ओके साथीहरू, अब ढिलो नगरेर सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ दुबईको कुन कुन डिमान्ड आएको छ र कुवैतको पनि कस्तो डिमान्ड आएको छ, सेलेरीहरू सबै तपाईँहरू त्यसमा हेर्न सक्नुहुन्छ, सबै जानकारी हुन्छ साथीहरू, टेन्सन लिनु पर्दैन। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है, कम्पनीको नाम हो सीमा मरेनी सर्भिस एलएलसी, सहर तपाईँको युए पर्छ, एलटी नम्बर तपाईँको 299848, कामदार पद तपाईँको मेकानिकल फिल्टर 20 जना केटा 1300 दिरहम, त्यसपछि पाइप फिल्टर 20 जना केटा 1400 दिरहम, त्यसपछि रिगर 10 जना केटा 1300 दिरहम, एआरसी वेल्डर 20 जना केटा 1500 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 27 नोभेम्बर 2024 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि आयो तपाईँको 2 नम्बर डिमान्ड लेटर है, कम्पनीको नाम हो B1, सहर तपाईँको युए पर्छ, एलटी नम्बर तपाईँको 303126, कामदार पद तपाईँको सिक्युरिटी गार्ड 24 जना केटा 1920 दिरहम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 27-28 नोभेम्बर 2024 मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है, कम्पनीको नाम हो इजादा एसेट म्यानेजमेन्ट ग्रुप एलएलसी, सहर तपाईँको युए दुबई पर्छ, एलटी नम्बर तपाईँको 308997, कामदार पद तपाईँको सिक्युरिटी गार्ड 52 जना केटा, 2262 दिरहम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 24 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो तवस्सुल ट्रान्सपोर्ट LLC। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 312346। कामदार पद तपाईँको ट्याक्सी ड्राइभर 200 जना केटा, 1500 दिरहम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 24देखि 27 तारिकसम्म हुन्छ। त्यसपछि साथीहरू मुनि एउटा अझै देखाएको छ Apex Professional Security Service LLC। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 307523। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 4 जना केटा, 1700 दिरहम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 24 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो इन्कोल इन्टरनेसनल जनरल कन्ट्र्याक्टिङ। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 308998। कामदार पद तपाईँको पाइप फिल्टर गार्ड सी, 12 जना केटा, 1200 दिरहम। त्यसपछि रिगर 2 जना केटा, 1300 दिरहम। त्यसपछि स्काफोल्डर 16 जना केटा, 1300 दिरहम। त्यसपछि वेल्डर 3 जना केटा, 1300 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 26 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 6 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो फिब्रिस कन्ट्र्याक्टिङ। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 313521। कामदार पद तपाईँको स्टिल फिक्सर 200 जना केटा, 1200 दिरहम। त्यसपछि साथीहरू मुनि एउटा अझै देखाएको छ मासुन 200 जना केटा, 1200 दिरहम। त्यसपछि हाउस बिल्डर 200 जना केटा, 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 25 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको दुबईको डिमान्ड लेटर है। अब तपाईँको आयो कुवैतको डिमान्ड लेटर। तपाईँहरू राम्रोसँग हेरिदिनुहोस्, मन पऱ्यो भने अवश्य जानु र एकदमै राम्रो राम्रो सेलेरीहरू छन्। ओके साथीहरू, कुवैतको 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो RND cafe रेस्टुरेन्टको। सहर तपाईँको कुवैत पर्छ। LT number तपाईँको 283950। कामदार पद तपाईँको कफी माकर वेटर 6 जना केटा, 6 जना महिला, 150 केडी। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 27 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो ट्रोली जनरल ट्रेडिङ कम्पनी। सहर तपाईँको कुवैत पर्छ। LT number तपाईँको 312222। कामदार पद तपाईँको सेल्स 70 जना केटा, 25 जना महिला, 140 केडी। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 25 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो ताबिज फुड सप्लाइज कम्पनी। सहर तपाईँको कुवैत पर्छ। LT number तपाईँको 305968। कामदार पद तपाईँको चिफ असिस्टेन्ट प्रेपर 5 जना केटा, 150 केडी। त्यसपछि पस्टरी कुक 1 जना केटा, 200 केडी। त्यसपछि साथीहरू मुनि एउटा अझै देखाएको छ। कामदार पद तपाईँको बाकर कुक 2 जना केटा, 150 केडी। चिफ असिस्टेन्ट 8 जना केटा, 130 केडी। त्यसपछि लाइट भिचल ड्राइभर 2 जना केटा, 135 केडी। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 28 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको अहिले 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो बिअटाउना रिसेलिङ कम्पनी। सहर तपाईँको कुवैत पर्छ। LT number तपाईँको 313922। कामदार पद तपाईँको एसी टेक्निसियन 5 जना केटा, 130 केडी। त्यसपछि इलेक्ट्रिकल 10 जना केटा, 130 केडी। त्यसपछि हाइवे ड्राइभर 15 जना केटा, 150 केडी। त्यसपछि लाइट ड्राइभर 3 जना केटा, 150 केडी। त्यसपछि स्किलिट प्लम्बर 10 जना केटा, 130 केडी। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 28 नोभेम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो इन्टेगर सर्भिस फर मेकानिकल।
सहर तपाईँको कुवैत पर्छ। एलटिए नम्बर तपाईँको 313866। काम पद तपाईँको स्काफोल्डर 100 जना केटा 130 केटी, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 26 नोभेम्बर 2024 मा हुन्छ र मेम्बरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। अब यसमा तपाईँहरू आफै रोज्ने कस्तोमा जाने, किनकि यसमा डिमान्डहरू धेरै छन्। यसमा सेलेरी पनि देखाएको छ एकदमै राम्रो राम्रो। त्यही पनि साथीहरू, यदि तपाईँहरू विदेश जान खोजिराख्नु भएको छ, यदि तपाईँहरू कुवैत जान खोजिराख्नु भएको छ भने 120 देखि मुनि सेलेरीमा नगइदिनु होला। जस्तै कि 80, 90, 100मा नगइदिनु। जहाँसम्म हुन्छ तपाईँहरू 110, 120, 130, 140, 150 त्यस्तो माथि माथिमा जानु होला। जुनसुकै काम भयो भने ठिकै छ, तर सेलेरी हेर्नुपर्छ। अहिले तपाईँले 90मा जानुभयो, कमाइ धमाइ भएन, फेरि फर्केर आउनुपर्छ साथी। त्यही भएर साथीहरू, तपाईँहरू जानुभन्दा पहिला विचार गरेर जानु होला, कस्तोमा जाने कस्तोमा नजाने, त्यही भन्न चाहन्छु। त्यसपछि साथीहरू, यदि तपाईँहरू दुबई गइराख्नु भएको छ भने 1200देखि सेलेरी कम छ भने नगइदिनु होला। जहाँसम्म हुन्छ 1200देखि माथि सेलेरीमा जानु होला। काम तपाईँको आफू विचार गर्ने हो, कस्तोमा जाने कस्तोमा नजाने, तर सेलेरी चाहिँ जसरी भए पनि तपाईँ सोचेरै जानु होला। अब यस्तो होइन कि 800मा गइदिने, कम्पनीले जति खाना दियो भने तपाईँको खर्च हुन्छ कि जसरी भए पनि 200, 100 दुबईमा खर्च भइहाल्छ 300सम्म, किनकि कम्पनीले खाना मात्रै दिएछ है। चिया नास्ता सर्फ साबुन जुन हुन्छ नि त्यो आफ्नो गोजीबाट जाने हो, त्यो आफै विचार गर्नुपर्छ कस्तोमा जाने कस्तोमा नजाने है। त्यसपछि साथीहरू, अब पैसा लाग्छ कि लाग्दैन सबै जानकारी मैले एउटा फोटो हालिदिइरहेको छु, त्यो फोटोभित्रै हुन्छ, तपाईँहरू हेर्नुहोस्। अब तपाईँहरू आफू विचार गर्ने यसमा के के देखाएको छ। अब मेन पावरहरू पैसा लिइरहेछन्, एजेन्टहरू पैसा लिइरहेछन् भने तपाईँहरू आफू विचार गर्नु होला साथीहरू, किनकि मेरो काम एउटा जानकारी दिने, तपाईँहरू सुझाव दिने। अब कस्तो हिँड्ने तपाईँको हातमा हुन्छ, तपाईँ त्योबाट जाने कि अर्कोबाट जाने कि कस्तो हुने तपाईँहरू आफू विचार गर्नु होला। त्यही भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू विदेश जान खोजिराख्नु भएको छ, पैसा धेरै लगानी लगाएर नगइदिनु होला। खास त सबै कम पैसा लाग्ने हो, पैसै लाग्दैन विदेश जानलाई। त्यही पनि पैसा लिइरहेछन् भने ठिकै छ, लिए भने लिए के छैन, त्यही पनि पैसा एकदमै हाई लिन्छन् के तिनीहरू, हाई लेभलको लिन्छन्। गरिब घरको मान्छेहरू जान सक्दैन, त्यस्तो हाई लेभलको लिन्छ। तपाईँहरू आफू विचार गर्नुहोला कस्तोमा जाने कस्तोमा नजाने। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नलाई पैसा लाग्दैन, झन् तपाईँकै फाइदा हुन्छ। भिडियोलाई लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। जस्तो तपाईँहरू कुनै कुरा बुझ्न सक्नु भएको छैन भने कमेन्ट गरिदिइराख्नु होला। कमेन्ट गरेपछि तपाईँहरूको रिप्लाई अवश्य म गरिरहेको छु साथीहरू, टेन्सन लिनु पर्दैन। ओके साथीहरू, अब फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।